BBS students, welcome back to the channel. आज हामी Fundamentals of Financial Management BBS second इयरको unit 2 financial statement एनालाइसिसबाट एउटा न्युमेरिकल क्वेसन गर्न गइरहेका छौँ। म युज गर्दैछु अस्मिता पब्लिकेसनको फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट किताब। यो किताबमा एउटा क्वेसन रहेको छ। यो क्वेसन मैले तपाईँको स्क्रिनमा पनि राखिदिएको छु। क्वेसनले भन्छ, सगरमाथा कम्पनीको भेरियस इन्कम स्टेटमेन्ट एक्सट्र्याक्ट्स र ब्यालेन्स सिट एक्सट्र्याक्ट्सहरू यहाँ राखिदिएको छ र थप केही इन्फर्मेसनहरू यहाँ राखिदिएको छ क्वेसनले। यो इन्फर्मेसनहरू युज गरेर हामीले भेरियस रेसियोजहरू क्यालकुलेट गरिदिनुपर्छ। यो क्वेसनले चाहिँ क्लियरली स्पेसिफाई गरिदिएको छ that there is no any preference stocks. So let's begin. यस क्वेसनले हामीलाई क्यास दिएको छ, फिक्स्ड एसेट्स दिएको छ, क्विक रेसियो दिएको छ, डिएसओ दिएको छ, सेल्स दिएको छ, net income, current ratio, return on equity। र हामीले चाहिँ नम्बर एमा फाइन्ड आउट गर्नुपर्ने हुन्छ account receivable. So let's start. So हामीले फर्स्टमा एकाउन्ट रिसिभेबल क्यालकुलेट गर्छौँ। अब एकाउन्ट रिसिभेबल क्यालकुलेट गर्नको लागि now we have to start finding information, related information. के छ त यहाँ रिलेटेड इन्फर्मेसन? यसो हेर्दाखेरि एकाउन्ट रिसिभेबल हामी कहाँ भेट्छौँ भन्दाखेरि रिसिभेबल टर्नओभर रेसियोमा हामी त्यहाँ एकाउन्ट रिसिभेबल भेट्छौँ। त्यसपछि अर्को पनि फर्मुला डेज सेल्स आउटस्ट्यान्डिङमा पनि त्यहाँ हामी एकाउन्ट रिसिभेबल भन्ने कुरा भेट्छौँ। सो हामीले फाइन्ड आउट गर्नु पर्यो, we have to use our mind. त्यो इन्फर्मेसन कहाँबाट फाइन्ड आउट हुन सक्छ? यो कसरी थाहा हुन्छ भन्दा धेरै प्र्याक्टिस गरेर थाहा हुन्छ। सो अब यहाँ यसो हेर्दाखेरि we have days sales outstanding given. We know account receivable into days in a year divided by annual credit sales. So यो फर्मुला अनुसार now we have to see the information given and just place that information. यहाँ चाहिँ डिएसओ हामीले दिएको छ 40। मैले एकाउन्ट रिसिभेबललाई एआर भनेर डिनोट गरेको छ for some time. AR into days in a year क्वेसनले clearly भनिदिएको छ 360 डेज। अब क्वेसनले चाहिँ युजुअली स्पेसिफाई गरिदिन्छ, स्पेसिफाई गरेन भने it's up to you, 365 days पनि लिन सकिन्छ अर 360 पनि लिन सकिन्छ। तर क्वेसनले यदि क्लियरली भनिदिएको छ भने जे भन्यो त्यही दिनुपर्छ। एनुअल क्रेडिट सेल्स, अब यो क्वेसनमा चाहिँ हामीले सेल्स भनेर मात्रै दिएको छ, सेल्स रुपिज 1000, 1000 in million. अब यो सेल्स चाहिँ क्यास हो कि क्रेडिट हो क्वेसनले क्लियरली भनिदिएन। So now we have to assume यो सेल्स कम्प्लिटली क्रेडिट सेल्स हो भनेर, there is no other option है। सो हामी यहाँ गर्छौँ 1000 or AR is equal to multiply र डिभाइड गरेर हामी भेट्छौँ 40 into 1000 divide by 360. So हाम्रो एकाउन्ट रिसिभेबल हुन्छ 40 into 1000 divide by 360, 111.11 in rupees. So हाम्रो एकाउन्ट रिसिभेबल यति भयो। आफ्टर this अर्को हामीले फाइन्ड आउट गर्नुपर्ने रेसियो रहेको छ करेन्ट लायबिलिटिज। नम्बर 2 मा करेन्ट लायबिलिटिज। अब करेन्ट लायबिलिटिज यसो हेर्दाखेरि कहाँ भेटिन्छ भन्दा in the liquidity ratios. Liquidity ratio भनेको करेन्ट रेसियो, क्विक रेसियो, त्यसपछि क्यास रेसियो। अब हेर्नुहोस् त कहाँबाट निस्किन्छ त यो करेन्ट लायबिलिटिज भन्दा हामीलाई क्विक रेसियो भनेर एउटा दिएको छ 2 टाइम्स र करेन्ट रेसियो भनेर दिएको छ 3 टाइम्स। अब यही इन्फर्मेसनबाट युज गरेर हामीले करेन्ट लायबिलिटिज निकाल्नु पर्यो। अब करेन्ट रेसियो यदि युज गर्छौँ भने हामीले क्यास हुन्छ, एकाउन्ट रिसिभेबल हुन्छ, तर फेरि इन्भेन्ट्री भनेर छैन, हैन? So we have to use quick ratio. Quick ratio is equal to quick assets divided by current liabilities. So अब तपाईँले एउटा कुरा थाहा पाउनु पर्यो, क्विक एसेट्स भनेको के हो त? क्विक एसेट्स भनेको त्यस्तो current assets which can be converted into cash in very quick time. Cash त आफैमा it is quick assets, and other assets, current assets which can be converted into cash in very quick time. So यसले चाहिँ स्टक्स र प्रिपेड एक्सपेन्सेस भनेर आइटम्सहरू एक्सक्लुड गर्छ। यसमा चाहिँ त्यस्तो खालको एसेट्सहरू पर्छ, करेन्ट एसेट्सहरू पर्छ which does not include stocks and prepaid expenses. So हामीलाई क्वेसनले दिएको छ यहाँ Cash and marketable securities plus account receivable, यिनै हुन् क्विक एसेट्सहरू, divided by current liabilities. Or quick ratio हामीले दिएको छ 2 times is equal to cash हामीले दिएको छ क्वेसनले 100 प्लस एकाउन्ट रिसिभेबल हामीले भर्खर नै क्यालकुलेट गर्यौं, it is 111.11 divided by current लायबिलिटीलाई मैले सिएल भने, लु सिएल। अब यसलाई चाहिँ मल्टिप्लाई गर्दा CL is equal to 100 plus 111 is 2111.11 divided by 2 is equal to 105.55। अब अर्को रेसियो हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ, करेन्ट एसेट्स। अब करेन्ट एसेट्स निकाल्नका लागि हामीले त सजिलो भयो। अब करेन्ट एसेट्स निकाल्नको लागि एकदमै इजी भयो। करेन्ट रेसियो दिएको छ, करेन्ट लायबिलिटिज हामीले भर्खर नै फाइन्ड आउट गर्यौं, त्यसपछि हामीले करेन्ट एसेट्स निकालिदिनु पर्यो। We know current ratio is equal to current assets divided by current liabilities. Current ratio हामीले क्वेसनले नै दिएको छ 3। करेन्ट एसेट्स अहिलेको लागि मैले यसलाई सिए भने, सिए। करेन्ट लायबिलिटिज हामीले भर्खर नै निकाल्यौं 105.55। Therefore current assets is equal to 105.55 into 3 is equal to rupees 316.65। त्यसपछि हामीलाई फेरि भनेको छ अर्को नम्बरमा टोटल एसेट्स निकालिदिनको लागि। टोटल एसेट्स निकाल्नको लागि हामीले के थाहा छ भन्दा total assets is equal to current assets plus fixed assets, net fixed assets. So क्वेसनले हामीले दिएको छ फिक्स्ड एसेट्स भनेर 283.5 र हामीले भर्खर नै करेन्ट एसेट्स निकाल्यौं 316.65। सो यो दुईटालाई जोड्दा we get 600.15 rupees in million. अब अर्को हामीले भनेको छ to find out return on assets. Return on assets को फर्मुला हामीलाई थाहा छ, रिटर्न अन एसेट्स आरओए। आरओए यो फर्मुला याद गर्न सजिलो छ। रिटर्न भनेको प्रफिट कति अर्न गरो त्यो माथि राख्ने, net income divided by total assets. Net income हामीले क्वेसनले दिएको छ 50 भनेर, 50 रुपिज इन मिलियन, र टोटल एसेट्स हामीले भर्खरै निकाल्यौं 600.15। Therefore return on assets is equal to, so हाम्रो एन्सर आउँछ 0.083। यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्दाखेरि यो हुन्छ इन्टु 100 गर्दा 8.33 percentage। Return on assets यस्तो खालको रेसियोहरू जहिले पनि पर्सेन्टेजमा हुन्छ, सो पर्सेन्टेजमा कन्भर्ट गरेर एन्सर निकालिदिने। त्यसपछि हामीले भनेको छ निकाल्नका लागि कमन इक्विटी। कमन इक्विटी निकाल्नको लागि हामीले इन्फर्मेसन दिएको छ एउटा रिटर्न अन इक्विटी भनेर। रिटर्न अन इक्विटी हामीले दिएको छ, return on equity is equal to 12% दिएको छ। हामीले के थाहा छ भन्दाखेरि रिटर्न अन इक्विटीको फर्मुला हुन्छ net income divided by total common equity is equal to 12%। So यहाँबाट हामीले के निकाल्छौँ भन्दा नेट इन्कम क्वेसनले दिएको छ 50 rupees in million divided by total common इक्विटीलाई मैले सी भने, total C is equal to 12% or total C is equal to 50 divided by 12 into 100. Therefore, total common equity is equal to rupees 416.67 in million. है। त्यसपछि अब हामीले लास्टमा भनेको छ लङ टर्म डेप्ट निकाल्नका लागि। Let's do here. अब लङ टर्म डेप्ट निकाल्नका लागि हामीले अब हेर्नु पर्यो हामीले के दिएको छ त इन्फर्मेसनहरू। ब्यालेन्स सिट तपाईँले याद गर्नुभएको छ भने ब्यालेन्स सिटमा एसेट्स एकातिर हुन्छ, अर्कोतिर लायबिलिटिज एन्ड क्यापिटल हुन्छ। अब यो इन्फर्मेसन युज गरेर हामी के बुझ्न सक्छौँ भन्दाखेरि लायबिलिटिज एन्ड क्यापिटल साइडमा इक्विटी हुन्छ, लङ टर्म लायबिलिटिज हुन्छ, त्यसपछि करेन्ट लायबिलिटिज हुन्छ, हैन? यसको टोटल हुन्छ। यतातिर करेन्ट एसेट्स हुन्छ, फिक्स्ड एसेट्स हुन्छ। करेन्ट एसेट्स र फिक्स्ड एसेट्स गरेर टोटल एसेट्स हामीले निकालेका हुन्छौँ। यो total assets is always equal to total liabilities and capital. यो र यो एमाउन्ट जहिले पनि इक्वल हुन्छ। सो हामी त्यही लेखौँ, total assets is equal to total capital and liabilities. Total assets हामीले अघि भर्खरै निकाल्यौँ 600.15। और टोटल क्यापिटल एन्ड लायबिलिटिज भनेको it is equity plus long term debt, LTD मैले भने लङ टर्म डेप्टलाई, प्लस करेन्ट लायबिलिटिज। इक्विटी हामीले निकाल्यौँ अघि भर्खरै 416.67 प्लस एलटिडी हामीले निकाल्नुपर्ने र करेन्ट लायबिलिटिज हामीले भर्खरै अघि निकाल्यौँ, it is 105.55, यतातिर 600.15। यो सबै जोड घटाउ गर्दाखेरि हामीले निकाल्छौँ long term debt is equal to 600 minus 416.67 minus 105.55। हाम्रो एन्सर आउँछ rupees 77.93 in million. So हाम्रो सल्युसन यही हो। अब यसमा चाहिँ यो रेसियोज निकाल्नको लागि मेनली हामीले फर्मुला याद राख्नु पर्यो। फर्मुला याद राख्नका लागि हामीले केही ट्रिक्सहरू युज गर्नु पर्यो, जुन मैले आफ्नो थ्योरी क्लासमा अलरेडी भनिसकेको छु। सो यति हो हाम्रो। यो गर्नुभयो भने तपाईँले 5 मार्क्स सेक्युर गर्नुभयो। ल, अर्को क्लासमा हामी अर्को न्युमेरिकलसँग डिल गर्नेछौँ। आजको लागि यति नै। Thank you. Jay Nepal.